नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनीतिक अवस्था, अझ भन्नुपर्दाखेरि किन यस्तो किसिमबाट चाहिँ हाम्रो राजनीति अगाडि बढिरहेको छ भन्नको लागि नेपाली जनताको लागि थुप्रै सपनाहरू बाँडेको अवस्था रहेको थियो। यद्यपि नेकपा नेकपा हुँदाखेरिदेखि झन् तहस नहस बन्दै गएको, कङ्ग्रेसबाट त केही आशा गर्न सकिएला कि भन्ने अवस्थामा नेपाली जनता पुग्दै गर्दाखेरि पनि फेरि यतातिर चाहिँ प्रधान न्यायाधीशको कुराहरू ल्याएर चाहिँ जोड दिने अवस्था। यो के भइरहेको छ मुलुकमा, किन यस्तो किसिमबाट चाहिँ चारैतिर फ्रस्ट्रेसन जस्तोमा चाहिँ नेपाली जनताले देखिरहेका छन् लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा लेखक राजनैतिक विश्लेषक मुमाराम खनाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मैले अलिकति विश्लेषण यो सुरुमा भूमिकाको दौरानमै भनिहालेँ। नेपाली जनतालाई विभिन्न किसिमका सपना देखाइया थियो, यसो हुन्छ रे त्यसो हुन्छ रे, अझ नेकपाको सरकार आउँदा के हुन्छ रे, ठुलो एउटा चाहिँ दुई तिहाई बहुमतको भन्दाखेरि, तर त्यही दुई तिहाईबाट विश्वासघात हुँदै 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 आजको अवस्थासम्म सृजना भएको थियो। संसद विघटन गर्यो उसले, संसद पुनर्स्थापना गरिसकेपछि अब चाहिँ सही ट्र्याकबाट अगाडि बढ्छ, संविधान कोल्याप्स हुनबाट बच्यो, प्राप्त उपलब्धि कोल्याप्स हुनबाट बच्यो भन्ने किसिमको नेपाली जनताले आकलन गरेका थिए। पछिल्लो केही समयलाई हेर्ने हो, रवैयालाई हेर्ने हो भनेदेखि त्यसमा पनि तुषारापात भएको जस्तो पाउँछौँ। झन् पछिल्लो समय त न्यायालय आफै पनि विभिन्न किसिममा भागभन्डा, कोटा लगायतका कुराहरूमा चाहिँ मुछिएको अवस्था रहेको छ। ठ्याक्कै विश्लेषण गर्नुपर्दाखेरि मुलुकमा भइरहेको के हो, जति क्रिस्टल क्लियर रूपमा चाहिँ अराजकता देखिएको छ त्यो नै हो अथवा भित्री कुरा अरू केही छ?
भित्री कुरा केही पनि छैन, खास भन्नुहुन्छ भने सबै कुरा बाहिर आइसकेको छ। तर नेपाली समाजले एउटा कुरा के बुझ्नलाई समय लगाउँछ भने राजनीतिको स्खलनलाई सजिलै बुझ्छ, किनभने राजनीति हाम्रो चाहिँ खुला समाजमा राजनीतिक पात्रहरूले गरेका क्रियाकलापहरू बढी पारदर्शी ढङ्गले चाहिँ बाहिर आउँछ। त्यो पारदर्शी ढङ्गले त्यो बाहिर नेताहरू पारदर्शी भएर होइन, राजनीतिक दल पारदर्शी भएर होइन, अहिलेको चाहिँ मिडियाको चाहिँ विकास, अहिलेको सामाजिक सञ्जाल, त्यसपछि चाहिँ विभिन्न खालको टेक्नोलोजीको त्यो इन्फर्मेसन टेक्नोलोजीको चाहिँ विकास आदि इत्यादिले गर्दाखेरि राजनीतिक वृत्त जुन तहमा एक्सपोज हुनुपर्ने हो त्यो तहमा एक्सपोज भएको भन्दा अलिकति कम होला, तर त्यो एक्सपोज भएको देखिन्छ। तर हाम्रो चाहिँ खतरनाक कुरा के हो भने राजनीति जति स्खलित हुँदै थियो, राजनीति मात्रै स्खलित हुँदाखेरि यति ठुलो क्राइसिस आएको थिएन, किनभने राजनीतिमा स्खलन आएको अहिलेदेखि होइन, त्यो 50को दशकदेखि नै त्यो स्खलनमा थियो। तर त्यो स्खलनको साथसाथै नेपालको चाहिँ के भन्नुहुन्छ भने त्यो नागरिक समाजको तहमा भएको स्खलन, नेपालको चाहिँ लोकतान्त्रिक संस्थाहरूमा आएको स्खलन होइन, त्यसपछि चाहिँ नेपाली समाजमै आएको स्खलन, नेपालको चाहिँ जसलाई हामीले बौद्धिक वर्ग भन्थ्यौँ त्यो पनि अहिले जति स्खलित भयो, अहिले जति एक्सपोज भयो नि होइन, राजनीतिक दल जति जति राजनीतिक नेतृत्व र राजनीतिक दल जति जति स्खलित हुँदै गयो त्यति नै त्योसँग चाहिँ यो वा त्यो बहानामा अडिएका ठुलो चाहिँ बौद्धिक जमात पनि सँगसँगै स्खलन भयो।
जो चाहिँ वाच डग भनेर चाहिँ भन्नुपर्ने हो, जसले चाहिँ सरकारको काम कारबाहीलाई वाच गर्नुपर्ने अवस्था थियो, उनीहरू आफै पनि स्खलित भए, एक्सपोज भए।
हो, त्यो लुकेको थियो तपाईँले, हो बिल्कुलै आफै एक्सपोज भए तपाईँले, हो एक्सपोज भए। अहिलेसम्म तपाईँ आउँदाखेरि के देख्नुभयो भने एउटा कुरा त शक्तिशाली बन्नु, एउटा मूर्खको कन्फिडेन्ट भन्छ नि, एउटा मूर्खले केही पनि बुझ्दैन तर आफ्नो अडानमा चाहिँ मेरो अडान मैले छोड्दिनँ भन्यो भने के हुन्छ? मूर्खले अडान छोड्यो भने पो राम्रो हुने हो नि होइन। मूर्खले अडान छोड्नुपर्छ, बरु चाहिँ सत्य बुद्धिजीवीले त सत्य तथ्यमा चाहिँ अडान लिनुपर्ने हो होइन। अब यहाँ त कस्तो चाहिँ उल्टो भयो भने मूर्खले अडान छोड्दैन, बुद्धिजीवीले दिनदिनै अडान फेर्छ आफ्नो स्वार्थमा। भन्दाखेरि त समाज जहाँ चाहिँ यो लोकतन्त्रमा के हुन्छ भने त्यो देखिँदाखेरि राजनीतिक पार्टीहरू देखिन्छन् होइन, त्यो एउटा सानो अंश मात्रै हो। त्यसभन्दा बढी लोकतन्त्रलाई बचाउने भनेको लोकतान्त्रिक संस्थाहरू, नागरिक, त्यो नागरिकसँग जोडिएको एउटा बौद्धिक समाज, त्यसले चाहिँ लोकतन्त्रलाई बचाइराखेका हुन्छ। मिडिया होइन, यी सबै किन चाहिँ मिडियालाई चौथो अङ्ग भन्छ भन्दाखेरि त यी सबै पनि लोकतन्त्रका आधारभूत कुराहरू हुन् होइन। त्यो मानवाधिकारको पाटो होला, नागरिक समाजको चाहिँ हस्तक्षेपको पाटो होला, हाम्रो समाजले चाहिँ कस्तो खालको मूल्य र मान्यता बोक्छ त्यो अर्को पाटो हो। त्यसैले यी सबै एकैचोटि स्खलित भएर अहिले सबै मान्छे निराश के छ भन्नुहुन्छ भने हाम्रो समाज चाहिँ आफै राजनीतिक दल सँगसँगै त्यो पहिरोमा चाहिँ आफू पनि गयो
मेन करप्ट चाहिँ को हो? राजनीतिक दल हो अथवा तपाईँले भने जस्तै गरेर चाहिँ बुद्धिजीवी नागरिक समाज जसले चाहिँ एउटा तटस्थता कायम गर्नुपर्ने थियो, उनीहरूमा चाहिँ बढी करप्सन चाहिँ देखिएको?
होइन। करप्सन त स्वभाव
करप्सन इन अ सेन्स दुइटै किसिमले हुन सक्ला होइन?
हो। अब बौद्धिक वर्गलाई चाहिँ अब तैँले बौद्धिक वर्ग बढी करप्टेड छ भन्न त मिल्दैन होइन। तर बौद्धिक वर्ग करप्टेड हुने भनेको के हो भने त्यो नीतिगत कुरामा सानो स्वार्थले मुलुकको ठुलो स्वार्थमा चाहिँ धक्का लाग्छ। त्यसमाले बौद्धिक करप्सन भनेको के हो भन्नुहुन्छ भने एउटा डिनले घुस खायो भन्ने चाहिँ संसारमा तपाईँ सुन्नुहुन्छ, नेपालमा बाहेक सुनिँदैन, होइन?
एकदमै
एउटा प्राध्यापकले घुस खायो भन्ने कुरा, एउटा शिक्षकले घुस खायो भन्ने कुरा, यो कति खतरनाक कुरा हो समाजको लागि भन्ने हामीले बुझेकै छैनौँ कि। एउटा राजनीतिज्ञले घुस खायो भन्नुभन्दा एउटा प्राध्यापकले घुस खायो भन्ने समाचार सुन्दा हामी चिन्तित हुनुपर्ने हो, हाम्रो कस्तो सोसाइटी आउँदैछ। किनभने एउटा प्राध्यापकबाट एउटा चाहिँ जज, एउटा न्यायाधीश भन्नुहोस् न, एउटा न्यायाधीश विवादित हुनु र एउटा पुलिस अफिसर विवादित हुनु एउटै कुरा हो? होइन। न्यायाधीश विवादित हुँदा त्यसले पार्ने जुन समाजमा जुन इम्प्याक्ट पार्छ त्यसले, त्यो यति खतरनाक हुन्छ कि हाम्रो समाज बिस्तारै बिस्तारै कहाँ गयो त भन्नुहुन्छ भने जसले अडाएको थियो नि, पानी पर्नु, पानीले त पहिरो निम्त्याउँछ, तर त्यहाँ भएका बोट बिरुवा त्यसले चाहिँ पहिरोलाई बचाउँछ, होइन?
बचाउँछ।
अब हाम्रो समाज कस्तो भयो भन्नुहुन्छ भने पानी नपर्दै पहिरो जाने भयो क्या हो, होइन? त्यो राजनीतिक वृत्तप्रति त्यति ठुलो आशा र विश्वास हुँदैन समाजमा। हेर्नुहोस्, त्यति ठुलो आशा राजनीतिले जगाउने त्यो चाहिँ धेरै देशहरूमा जगाउँदैन।
कुनै पनि जस्तो सुकै बलियो मुलुक भए पनि त्यो राजनीतिले चाहिँ आशा विश्वास जगाउँदैन।
हो, त्यो अलिकति अराजक नै हुन्छ क्या। त्यो राजनीतिक सिद्धान्त नै के हो भन्नुहुन्छ भने जस्तै राज्य सत्ताका अङ्गहरूलाई हामीले कसरी निर्माण गरेका हुन्छौँ, पहिलो त राजनीतिक वृत्त हुन्छ, त्यो जसले नेतृत्व गर्छ, त्यो राजनीति सही भयो भने अरू सबै सही हुन्छ, त्यो चाहिँ सत्य हो।
एउटा कुरा नि मुमाराम सर, हरेक क्षेत्रमा यस्तो किसिमको चाहिँ भ्वाङ परेको जस्तो चाहिँ देखिएको अवस्थाको सृजना चाहिँ किन भयो, के कारणले गर्दा आजको अवस्था आयो त?
हो, यो किन किन
सबैतिर नै प्वालै प्वाल जस्तो कि।
हो, यसको चाहिँ किन हो भन्नुहुन्छ भने राजनीतिक वृत्त चाहिँ असाध्यै कमजोर भएर गयो। उसले आफूलाई हेर्दा शक्तिशाली जस्तो मान्यो है, हामीले ठान्छौँ नि राजनीतिक दल शक्तिशाली भए, तर मैले अघि भने नि एउटा मूर्खको अडान चाहिँ भने जस्तै हो क्या त्यो। एउटा मूर्खले आफूले चाहिँ गलत बुझेको छ, त्यसप्रतिको उसको अडान चट्टान छ जस्तो छ कि। त्यसैले अहिलेका राजनीतिक दलहरू चाहिँ यति सानो कुरामा उनीहरू चाहिँ स्खलित भए कि त्यसपछि कोही पनि डराउन छोड्यो कि राजनीतिसँग। अनि चाहिँ सबैले के गर्यो भने त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ दुनो सोझाउनमा चाहिँ नेपालको बौद्धिक वर्ग पनि त्यहीँ गयो, मिडिया पनि त्यहीँ गयो, त्यो नागरिक समाज त्यहीँ गयो र टोटल समाज चाहिँ राजनीति बिग्रिए पनि कमसेकम हाम्रो समाज त एउटा चाहिँ इन्ट्याक्ट छ, हाम्रो समाजले त्यो थाम्छ भन्ने जुन विश्वास थियो नि मान्छेलाई, अब न कुनै बौद्धिक वर्गप्रति अहिले विश्वास छ मान्छेलाई, न कुनै एउटा नागरिक समाज भनेर चाहिँ एउटा पार्टीको चाहिँ दलाली गरिरहेको हुन्छ, न त्योप्रतिको विश्वास छ, न मिडियाको विश्वास छ, नेतै पक्षका मिडिया छन्, होइन?
अब त्यो पनि नभएको अवस्था छ।
भनेपछि यो खालको चाहिँ समाजको स्खलन यो मुलुककै लागि, यो मुलुक रहन्छ कि रहन्न भन्ने चिन्ताका साथ चाहिँ अब हेर्नुपर्ने चाहिँ अवस्था आएको छ।
यो चाहिँ के नेतृत्वकर्ताहरूको मात्रै दोष हो, राजनीति गर्ने पात्रहरूको मात्रै दोष हो, अथवा चाहिँ यसको पछाडि चाहिँ खेल्ने अरू फ्याक्टरहरू पनि छन् जसको कारणले गर्दा आज चाहिँ यो सृजना भयो भन्ने कुरा हो?
होइन, मुख्य दोष राजनीतिको। राजनीति के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा माथिल्लो नेतृत्वकर्ता चाहिँ राजनीति नै हो। त्यसमाले पहिलो दोष त राजनीतिको हो। राजनीतिले त्यो गर्न नसकेपछि राजनीति पात्रहरू जस्ता छन् नि, होइन, तपाईँले आज प्रशंसा गर्नुभयो, भोलि तपाईँलाई एउटा पद पाइहाल्नुहुन्छ क्या अहिले, होइन? जसको पनि नाङ्गो प्रशंसा गर्नुहोस् तपाईँले चाहिँ एउटा पद पाइहाल्नुहुन्छ। अनि समाजमा रहेको मिडियोकर भन्छ नि जुन, होइन, औसत स्तरको मान्छेले के गर्न थाल्यो त भन्दा त्यो राजनीतिको दलाली गर्न थाल्यो कि त्यो राजनीतिसँग दलाली गरेर आफ्ना इन्स्टिट्युसनहरू चलाउने, आफ्नो जीवन चलाउने, आफ्नो पेसा चलाउने, अनि यो जुन गति देखियो नि, र त्यो बौद्धिक वर्ग जसप्रति समाजको चाहिँ विश्वास हुन्छ, होइन, त्यो पनि स्खलित भएर गयो। त्यो राजनीतिभन्दा अझ बढी स्खलित भयो, किनभने राजनीति स्खलित भएको त 50को दशकदेखि हो, त्यो त भर्खरै स्खलित भएको छ नि। अनि त्यसले यति अविश्वास पैदा गरेको छ हाम्रो चाहिँ नागरिक जगतमा, हाम्रो चाहिँ समाजमा, होइन, हाम्रो चाहिँ कुनै पनि तह र तब्कामा कुनै पनि मान्छेप्रति, कुनै पनि इन्स्टिट्युसनप्रति कतै पनि यो तहको चाहिँ अविश्वास भएको चाहिँ मैले चाहिँ देखाएको थिइनँ।
यो व्यवस्था परिवर्तनकै कारणले गर्दाखेरि आज यस्तो अवस्था चाहिँ सृजना भएको हो भनेर भन्न सक्ने अवस्था रहन्छ।
होइन, व्यवस्था परिवर्तनले मात्रै होइन, व्यवस्था परिवर्तनले मात्रै होइन,
किनभने अहिले चाहिँ त्यो एडभोकेट गर्नेहरूले आफ्नो आफ्नो लजिक दिनेहरूले चाहिँ त्यति बेलाका राम्रा कुराहरूलाई चाहिँ झिकेर यो व्यवस्था यो कारणले गर्दाखेरि चाहिँ फेल भइरहेको छ भन्ने किसिमका चाहिँ तर्कहरू दिने गर्छ। त्यसलाई तर्क मान्ने या कुतर्क मान्ने?
होइन। अब नागरिक तहमा चाहिँ त उनीहरूले डेलिभरी खोज्या हुन्छन्, हेर्नुहोस्, व्यवस्थाको प्रकृति खोज्या हुन्न, होइन। एउटा चाहिँ एकदमै सम्भ्रान्त वर्ग हुन्छ नि जहाँ चाहिँ त्यसलाई पनि व्यवस्थासँग खासै ठुलो चाहिँ समस्या हुन्न, जुनसुकै व्यवस्था आए पनि उसलाई त्यति धेरै ठुलो फरक पर्दैन।
फरक पर्दैन,
र एउटा चाहिँ एकदमै तल्लो वर्ग, कामदार वर्ग हो नि, त्यो उसलाई चाहिँ काम इम्प्लोइ चाहिँ जुन मान्छे हो त्यसलाई चाहिँ पेसा चाहिन्छ, होइन, रोजगारीको अवसर चाहिन्छ उसको लागि।
वर्कर लेभल भनौँ अझ,
र सबैभन्दा ठुलो चाहिँ राजनीति चाहिने मध्यम वर्गलाई हो, किनभने ऊ आफैमै के हुन्छ भने त्यो उच्च वर्गमा जाने आकाङ्क्षा पनि हुन्छ, निम्न वर्गमाबाट त्यो चाहिँ त्यहाँ जानु पर्ला भन्ने उसलाई डर पनि हुन्छ, र उसले नै राम्रो शिक्षाका लागि उसलाई थाहा पनि हुन्छ, होइन।
उसलाई पनि फरक पर्दैन। मिडल क्लास
र इन्फर्मेसन पनि हुन्छ उसँग, होइन? र यी सबै चिजले गर्दाखेरि मिडल क्लासलाई चाहिँ के हुन्छ भन्नुहुन्छ नि, जहिले पनि त्यो डेमोक्रेसी चाहिने पनि मिडल क्लासलाई हो, होइन? उसलाई चाहिँ विभिन्न खालका राइट चाहिनेहरू पनि मिडल क्लासलाई हो, किनभने उच्च क्लासले त्यो राइट लिइरहेको हुन्छ कि जस्तोमा पनि, निरङ्कुश तन्त्रमा पनि ऊ एडजस्ट भइरहेको हुन्छ। त्यसमाले नेपालको मिडल क्लास आफैमा के भयो भन्नुहुन्छ भने यो नक्कली मिडल क्लास छ, जो राज्य दोहनबाट बन्यो मिडल क्लास हो। किनभने जहाँ चाहिँ तपाईँ एउटा उत्पादनमुखी
भन्नाले समस्या मिडल क्लासमा नै रह्यो होइन, जो चाहिँ चाहे मेन्टालिटी वाइज होस् अथवा चाहेको चाहिँ अर्थतन्त्र वाइज नै किन नहोस् भन्ने कुरा।
रह्यो हो हो हो। र अर्को कुरा त के हो भन्नुहुन्छ भने डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने, होइन, डेमोक्रेसीलाई चाहिँ एकदमै राम्रोसँग परिचालन गर्ने भनेको एउटा शिक्षित वर्ग र त्यो मिडल क्लासले नै हो। र त्यो मिडल क्लास नेपालमा के भयो त भन्नुहुन्छ भने कुनै पनि अहिले भन्नुहोस् राजनीतिक पार्टीका कुनै पनि कार्यकर्ताहरूले किन नेताको विरोध गर्न सक्दैनन् त? उसको यदि आम्दानी 2-3 लाखको चाहिँ हाराहारीमा उसले तलब पाउने हो भने उसले चाहिँ कसैको पनि दलाली गर्नु पर्दैन थियो। तर
तर त्यसको लागि त फेरि मुलुकको अर्थतन्त्र पनि त सबल ढङ्गबाट चाहिँ अगाडि बढ्नु पर्यो नि त।
त्यही भने मैले अझ तपाईँलाई चाहिँ के थप्न खोजेको भने त्यो मिडल क्लासको जन्म हुने वातावरणै बनेन क्या यो देशमा। संसारका धेरैभन्दा धेरै गरिब देशहरू, तपाईँ भारतकै उदाहरण लिनुहुन्छ भने 1990 यता हेर्नुहोस् त मिडल क्लासको चाहिँ मिडल क्लास कहाँ पुगेको छ, होइन?
बुम
एउटा बुम भएर आयो, होइन? किनकि उनीहरूले चाहिँ बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ भित्राउन सके, त्यहाँ इन्भेस्टमेन्ट भयो, सबै भयो, मिडल क्लास माथि उठ्यो।
भित्र्याउन सके।
त्यो माथि उठ्ने बित्तिकै लोकतन्त्रमा त्यहाँ पनि हजारौँ समस्या भए पनि त्यसले चाहिँ सापेक्षिक स्थिरता त छ नि त्यहाँ कमसेकम, होइन? 1947 यता कहिले पनि डेमोक्रेसीको विकल्पका कुरा हुन्छन् र त्यहाँ हुँदैनन् हेर्नुहोस्, होइन? तर हामी कहाँ चाहिँ प्रत्येक चाहिँ 5 वर्ष बित्या हुन्न अर्को विकल्प अर्को विकल्प भनेर फेरि हामी राजतन्त्रमै फर्किन्छौँ हेर्नुहोस् सधैँ। यो किन हो?
यो चाहिँ के खेल्न खोजेको हो कि अथवा चाहिँ साँच्चै नै हामीले चाहिँ गलत व्यवस्था अङ्गीकार गरेको कारणले गर्दाखेरि र नेपाली जनताले जे चाहेका थिएनन् त्यो कुरा चाहिँ लादिएको कारणले गर्दाखेरि यो अवस्था सृजना भएको हो?
होइन, त्यो दुइटै हो। एउटा कुरा त यो
किनभने अहिले प्रचण्ड आफैले पनि के भन्छन् भनेदेखि उनी त क्रान्तिका नायक थिए नि त होइन, यो व्यवस्था भन्दा त बरु भन्ने किसिमको चाहिँ उहाँले टिप्पणी गर्ने, आत्महत्या गर्न सक्ने कन्डिसनसम्म आइसक्यो भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरूले दिने।
होइन, उनीहरूले त सबैभन्दा बिगारेर होइन, त्यो त आत्मालोचना उनीहरूले कहिल्यै पनि बिगार्दै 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 गएर चाहिँ डिलमा पुगिसकेपछि न आफ्नो आफूले गरेका गल्तीहरूको बारेमा त्यो प्रायश्चित छँदै छैन, होइन? अझ बढी चाहिँ दोष कसलाई त? आफै प्रधानमन्त्री भएका छन्, दोषहरूलाई छ, आफै सर्वेसर्वा भएको छ, दोषहरूलाई छ। त्योभन्दा पनि समस्या के हो भन्नुहुन्छ भने अहिलेको हाम्रो चाहिँ हामीले चाहिँ जुन व्यवस्था अङ्गीकार गरेका छौँ यो व्यवस्थालाई चाहिँ हाँक्ने हाम्रो चाहिँ न लिडरसिप छ, न त्यसको संरचना छ, न हाम्रो चाहिँ नागरिक त्यसका लागि तयार भएको छ। त्यसका लागि चाहिँ तयार गर्ने काम कसको हो त? अहिलेकै नागरिक होइन।
हचुवाको भरमा ल्यायो व्यवस्था भनेर भनौँ।
यो व्यवस्थाको बारेमा त अहिलेदेखि होइन, 2000 वर्षदेखि नै यसमा चाहिँ विवादहरू छन्, होइन? यस्तो खालको डेमोक्रेसीले यसलाई चाहिँ डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो भन्ने त ठुलो विवादै छ, होइन? र त्यस्ता बहसहरू चाहिँ एकाडेमियामा भइरहेकै पनि छन्। है, भर्खरै चाहिँ पोहोर सालको चाहिँ इकोनोमिस्टले लेखेकै थियो यो चाहिँ डेमोक्रेसी होइन मोबोक्रेसी हो, यहाँका बौद्धिकहरूले भन्नै सकेनन् यसलाई, होइन? किनकि योभन्दा उन्नत व्यवस्था छैन अहिले हेर्नुहोस्। अनि कि त निरङ्कुश तन्त्रमा फर्किनु पर्यो, नत्र यो डेमोक्रेसीलाई हामीले मान्नु पर्यो, होइन? नत्र त यो त एउटा भिडतन्त्र हो भनेको छ, होइन? जबकि लिबरल डेमोक्रेसीको मुखपत्र मानिन्छ हेर्नुहोस् इकोनोमिस्ट त, होइन?
हो,
त्यस हुनाले यो मोबोक्रेसी चाहिँ किन भयो त भन्नुहुन्छ भने हो, यसको डेमोक्रेसी भनेको एउटा सभ्य नागरिकका लागि डेमोक्रेसी चाहिने हो, डेमोक्रेसीले त्यो डिमान्ड गर्छ। त्यसका लागि मैले अघि भने नि एउटा ठुलो मध्यम वर्ग जसले त्यो उत्पादनसँग जोडिएर इमर्ज भएको मध्यम वर्ग, मिडल क्लास भन्नाले तपाईँले चाहिँ राज्य दोहनबाट पनि एउटा मिडल क्लास यहाँ भएको छ हेर्नुहोस्, होइन?
जन्मिन्छ। तर नेपालमा चाहिँ धेरै चाहिँ राज्य दोहनको कारणले गर्दाखेरि चाहिँ एउटा मिडल क्लास अथवा अप्पर मिडल क्लास जन्मियो भनेर चाहिँ बुझाइराखौँ।
तर त्यो मिडल क्लास हो होइन, त्यो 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 नक्कली मिडल क्लास होइन, सिउडो जुन मिडल क्लास भयो नि, त्यो मिडल क्लासले त के गर्यो झन् भन्नुहुन्छ भने अहिलेका राजनीतिज्ञहरूलाई र अहिलेका कर्मचारीहरूलाई किन्ने उसले चाहिँ त्यो ब्रिजिङको काम गर्यो, राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा भ्रष्टाचारको लागि चाहिँ ब्रिजिङ गर्यो। तपाईँले चाहिँ विभिन्न चाहिँ ती यस्ता मान्छेहरूको घरमा चाहिँ त्यो मार्सी भात खाएका चाहिँ समाचारहरू ल्याउनुहुन्छ नि, होइन?
आएका छन्।
होइन, त्यो किन आउँछ त? किन चाहिँ एउटा नेताहरू बस्यो भने झगडा मात्रै गर्छन्, व्यापारी कहाँ बस्यो भने कुरा मिल्छ किन, होइन? त्यहाँ त झन् कुरा नमिल्न पर्ने हो। राजनीतिक पार्टी आफै सङ्घर्ष गरेर आएका, चालिसौँ वर्ष सँगसँगै बसेका
जेल नेल भोगेर आएका रे नेपाली जनताको नसा छामेका।
नेताहरूको बिचमा चाहिँ कुरा मिल्नुपर्ने होइन, तर उनीहरूको बिचमा कुरा नमिल्ने अनि कुरा चाहिँ कसरी व्यापारीसँग मिल्छ त? हो, त्यो मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने यसको निष्कर्ष चाहिँ हाम्रो चाहिँ जुन मिडल क्लास बनेको छ त्यो चाहिँ नक्कली मिडल क्लास हो, त्यो राज्य दोहनबाट निर्मित भएको, त्यो उत्पादनको चरित्रले त्यो मिडल क्लास बनाएको छैन। त्यसैले त्यस्तो मिडल क्लास के हुन्छ भन्नुहुन्छ भने त्यो एक प्रकारले त्यसलाई चाहिँ हामीले के भन्छ, त्यो उपभोक्तावादी हुन्छ, होइन, त्यो राष्ट्रप्रेमी पनि हुँदैन र त्यो चाहिँ आफ्नो चाहिँ संस्थाप्रति उत्तरदायी पनि हुँदैन, कुनै पनि संस्थाबाट त्यसले त्यो कमाइ गरेकै हुँदैन, होइन। तर इन्डियामा चाहिँ तपाईँले एउटा पुलिस अफिसर छु भन्दा जुन गर्व गर्छ, होइन, इन्डियामा चाहिँ यो आइएएस पिसिएस अफिसर भन्दाखेरि जुन गर्व गर्छ र यो मुलुक चाहिँ मेरो हो भन्छ नि, त्यो यहाँको किन चाहिँ एउटा सचिवले भन्दैन र डिबी पारेर चाहिँ अमेरिका जान्छ त, होइन? तपाईँले चाहिँ यसो हेर्नुभयो भने काहीँ कतै पनि त्यो इन्स्टिट्युसनमा चाहिँ सचिव बनाउँदाखेरि राज्यले जुन प्रकारको चाहिँ उसलाई त्यो सम्मान दिएको छ नि, त्यो सम्मानलाई उसले फर्काउँछ? कहिले फर्काएको देख्नु भएको छ यहाँको सचिव सहसचिवहरू? तपाईँ चाहिँ एउटा सानो चाहिँ कन्सल्टेन्सीको लागि चाहिँ राष्ट्रद्रोह गर्न तयार हुन्छ हेर्नुहोस्, होइन। पछि गएर मैले चाहिँ यहाँबाट यहाँको सचिव हुँदाखेरि चाहिँ उसले जति तलब पाउँछ त्योभन्दा 50औँ गुणा चाहिँ मलाई बहुराष्ट्रिय कम्पनीले दिन्छन् भनेर यहाँ बहुराष्ट्रिय कम्पनीका सबै चाहिँ चाहिने नचाहिने चाहिँ पोलिसीहरू ल्याउने त यिनै हुन् नि हेर्नुहोस्, होइन। अब नेतृत्वले त्यसलाई चेक गर्ने क्षमतै छैन हेर्नुहोस्। राजनीतिक नेतृत्व भन्नुहुन्छ त्योभन्दा विकम्मा छ, कहाँ के भइरहेछ भन्ने थाहै छैन, दिनदिनै लड्दाखेरि नै फुर्सद छैन भन्दाखेरि त हाम्रो चाहिँ राजनीतिक नेतृत्व स्खलित भयो भनेर डर होइन कि नेपालको सम्पूर्ण चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन खतम भयो र त्यसले जगेर्ना गरेका सम्पूर्ण चाहिँ बाहिरी अवयव, त्यो भनेको चाहिँ एउटा सिटिजनको लेभलमा, एउटा सोसाइटीको लेभलमा जुन खालको स्खलन आयो यो हाम्रो चाहिँ राज्यप्रति, राज्यका इन्स्टिट्युसनप्रति, नेतृत्वहरूप्रति कसैसँग पनि कसैको विश्वास नहुने यो तहको चाहिँ सामाजिक स्खलन इतिहासमा भएको थिएन।
इन्स्टिट्युसन चाहिँ खत्तम भयो भन्ने। यो आन्तरिक रूपमा मात्रै हो या बाह्य रूपमा पनि नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ स्खलनको वातावरण निर्माण गर्नको लागि चाहिँ एउटा हावा भरिँदैछ?
होइन, त्यो त बाहिर भने त के हो भन्नुहुन्छ भने बाहिरले कहिले पनि त्यो वातावरण चाहिँ बनाउन भूमिका खेल्दैन, होइन।
किनभने के भनिन्छ भने नि नेपालमा सरसर्ती हेर्ने हो भने यो नेकपा फुट्नु, नेकपा जुट्नु अथवा नेपाली कङ्ग्रेसभित्रको कलह अथवा चाहिँ राजनीतिक गठबन्धनभित्रका कलह, यी त सबै देखाउने दाँत मात्रै हुन्।
जस्तै बाहिरको त
यो भित्र अरू नै फ्याक्टर छन् जसको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था चाहिँ निम्तिरहेको छ। यो चाहिँ सर्फेसियल मात्रै हो है, भित्री कुरा अर्कै छ भन्ने किसिमका चाहिँ बुझाइ पनि छ नि। त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ?
होइन नि, यहाँ त यिनीहरूको स्वार्थ चाहिँ यति तल्लो छ कि होइन, एउटा प्रधानमन्त्री भएर अनि चाहिँ राजदूतसँग कुरा गर्दाखेरि उसले आफ्नो बच्चाहरूको चाहिँ पढाइको कुरा गर्छ, होइन। एउटा नेपालको भयङ्कर ठुलो विद्वान छ तर विदेशी चाहिँ संस्थाको कन्सल्टेन्ट गर्न चाहिँ पाउँछु भनेर ऊ 10 करोड कमाइ हुन्छ भनेर राष्ट्रघात गर्न तयार हुन्छ, होइन। त्यो खालको बौद्धिक वर्ग छ र संसारको सबभन्दा रेपुटेड चाहिँ युनिभर्सिटीमा पढेको दाबी गर्छ, होइन। अनि चाहिँ उसले चाहिँ यो मुलुकको चाहिँ माया गर्ने हो भने, होइन, उसले चाहिँ यस्ता साना कुराहरूलाई होइन कि राष्ट्रको ठुलो स्वार्थमा चाहिँ एडभोकेट गर्नुपर्ने हो, होइन। तर नेपालको चाहिँ अब ब्युरोक्रेसीमा रहेको मान्छेले चाहिँ आफ्नो निजी स्वार्थका लागि त्यो इन्स्टिट्युसनलाई खतम पार्छ। अब जुडिसियरीमा रहेको मान्छेले चाहिँ जुडिसियरीको चाहिँ महत्त्व के हो भन्ने विषयमा नबुझिकन, होइन, उसले चाहिँ त्यसलाई खतम पार्नको लागि उद्धत रहन्छ भन्दाखेरि तपाईँले चाहिँ काहीँ पनि विदेशी शक्तिलाई हामीले किन चाहिँ दोष दिने? अमेरिका राष्ट्रवादी छ, त्यसो हुनाले अमेरिकाको राष्ट्रको हित हेर्छ। भारत राष्ट्रवादी छ, उसले भारतको हित हेर्छ। अनि चाहिँ चाइना राष्ट्रवादी छ, उसले चाइनाको हित हेर्छ। नेपाली राष्ट्रघाती छन्, उनीहरूले उनीहरूका हित हेर्छन्। उनीहरूका हित किन हेर्नु पर्यो त त्यसो भए? त्यस हुनाले त्यो होइन, त्यो चाहिँ गलत के हो भन्दाखेरि हाम्रा राजनीतिक नेताहरू यति सानो स्वार्थमा, हाम्रो ब्युरोक्रेसीका चाहिँ मान्छेहरू यति सानो स्वार्थमा, हाम्रो इन्टेलेक्चुअल चाहिँ आफूलाई दाबी गर्ने व्यक्तिहरू यति सानो स्वार्थमा उनीहरू चाहिँ बिके कि हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ चाहिँ ओझेलमा पर्यो, गौण भयो।
गौण भयो, राष्ट्रिय स्वार्थलाई मान्नै चाहेनन् भन्ने किसिमका कुरा।
र उनीहरूको लडाइँ चाहिँ के हो भने, होइन, हामीले भन्नुहोस् न, हामीले ल अहिलेको बजेटको चाहिँ जति जति खरबको बजेट छ त्यो हामीले चाहिँ एकजना मान्छेलाई हामीले जिम्मा दिएका छौँ, होइन। तर उनीहरू चाहिँ 1 अरब पैसामा चाहिँ 1 अरब पैसाका लागि चाहिँ त्यो खरब चाहिँ हाम्रो चाहिँ 38 खरब कति छ, होइन, त्यो खर्च गर्न नसकेर चाहिँ पैसा बच्याएको छ, होइन, त्यसलाई खर्च गर्ने उपाय छैन। अनि 1 अरब चाहिँ कतैबाट आयो भने त्यो नभए यो मुलुक चाहिँ डुब्छ भनेर हिँड्ने चाहिँ हाम्रो चाहिँ प्रवृत्ति छ।
एमसिसी एउटा उदाहरण त अगाडि एमसिसी नै छ नि, थुप्रै छन्, तर पछिल्लो समय देखिएको त त्यही नै छ एमसिसी।
उदा एमसिसी जस्ता धेरै छन्, होइन, थुप्रै छन्। हो, पछिल्लो समय सबै हार गुहार रुवाबासी छ हेर्नुहोस्, होइन। यो किन हुन्छ त यस्तो भन्दाखेरि आफ्नो चाहिँ स्रोत शक्ति केही पनि नचिन्ने, होइन। त्यसपछि चाहिँ के भने त्यो एउटा मघन्ते बानी लगाइसकेको छ,
त्यो मात्रै हो अथवा चाहिँ परराष्ट्र सम्बन्धमा चाहिँ समस्या निम्तिन्छ भन्ने पनि बुझाइ हो?
होइन। परराष्ट्र सम्बन्धमा त तपाईँ मेन पावरका दलालहरू तपाईँले पठाउनु भएको छ। परराष्ट्र सम्बन्ध चाहिँ राम्रो बनाउनुको लागि त पहिला परराष्ट्रविदहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो नि त, होइन। परराष्ट्रविदको ठाउँमा तपाईँले पार्टीका कार्यकर्ता पठाइदिनुहुन्छ, पार्टीका समर्थक पठाइदिनुहुन्छ, होइन। अब उनीहरूलाई चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने उनीहरूले बरु चाहिँ 10 कक्षा पढ्दासम्म उनीहरू ठिकै थिए, त्यो पिएचडी गरिसकेपछि त्यो पिएचडी घाँडो छ धेरै जसोलाई, होइन। यहाँ चाहिँ अब काम नलाग्ने कुन चाहिँ युनिभर्सिटीबाट पिएचडी गरेको छ हेर्नुहोस्। अब आफैलाई चाहिँ म विद्वान हुँ भन्ने चाहिँ भ्रम परेको छ। जब आफै भ्रमित हुन्छ नि मान्छे, त्यसपछि कहीँ संसारका कुनै पनि मान्छेले उसलाई क्लियर गर्न सक्दैन होइन, ऊ आफै भ्रमित छ।
एकदमै। यहाँ त विध भन्नेहरू पनि विभिन्न किसिमका चाहिँ राजनीतिक दलको चाहिँ झन्डा मुनि अटाएर
अनि त्यो डाक्टर लगाएर गोर्खापत्रमा चाहिँ नेताहरूको प्रशंसा गरेर बस्छ हेर्नुहोस् होइन। अनि त्यसपछि नेताले बोलाउँछ अरे केही दिन्छ पनि होइन, अरू केही नसके पनि पदक त देला, अरू दिन नसके पनि।
यो पनि बडा विचित्रको अवस्थाबाट चाहिँ मुलुक अगाडि बढिरहेको छ कि
त्यसमाले यो होल मतलब यहाँ हामी तपाईँसित कुरा गर्दाखेरि मलाई आफैलाई नमजा के लाग्छ भन्नुहुन्छ नि, अब यो टिप्पणी कति गरेर बस्ने होइन, यो टिप्पणी गर्न लायक पनि रहेन कि नेपालको राजनीति र यिनको बारेमा टिप्पणी गर्न लायक अब चाहिँ त्यो सिचुएसन पनि छैन। त्यो टिप्पणी गर्दाखेरि पनि एउटा चाहिँ त्यसले चाहिँ काहीँ न काहीँ असर गर्ने होइन, हो रिजल्टहरू दियोस् होइन, आफैलाई पनि मजा लागोस्
असर गरोस्, त्यसले चाहिँ केही पोजिटिभ रिजल्टहरू ल्याओस् भन्ने कुरा हो। यद्यपि कस्तो हुँदो रहेछ भने हामी चाहिँ अब पट्टी बाँधेर बस्न पनि नसक्ने अवस्थामा चाहिँ पुग्यौँ कि आफ्नै आँखा अगाडि नाङ्गो नाच भइरहेको छ, थाहा छ, ए त नाङ्गो नाच्दैछस् है भनेर भनेको पनि भनेको बनाइछौँ, तर के भने त्यो चाहिँ फेरि कन्टिन्यू नै भइरहन्छ।
हो होइन।
यसले चाहिँ एउटा किसिमको वितृष्णा ल्याउँदो रहेछ कि समाजमा।
मेनली चाहिँ हाम्रो समाज चाहिँ के हो भने हाम्रो हुन त अब हाम्रो समाज चाहिँ धेरै पछि शिक्षित भयो हेर्नुहोस्, राज्यले नै शिक्षा लामो समय वर्जित गर्यो होइन, 104 वर्षसम्म चाहिँ शिक्षालाई वर्जित गर्ने देश चाहिँ छैनन् कि संसारमा हेर्नुहोस्, यस्तो राज्यले नै शिक्षा वर्जित गर्ने होइन, जस्तो सुकै अप्ठ्यारो बेलामा पनि होइन।
तर त्यति बेलाको समाज र अहिलेको समाज त फेरि फरक भइसक्यो नि त
त्यसले गर्दा के गर्यो त भन्नुहुन्छ नि, एउटा सभ्य समाज हुनको लागि त कमसेकम चाहिँ 3-4 पुस्ता युनिभर्सिटीबाट गुज्रिया हुनुपर्छ कि। त्यो युनिभर्सिटी देख्ने त हाम्रो पहिलो पुस्ता हो, हाम्रो र युनिभर्सिटीको चाहिँ बराबर उमेर छ होइन।
सम्भवतः।
पनि यस्तो देशमा तपाईँ डेमोक्रेसी कसरी प्रिभेल गर्छ? यस्तो देशमा यस्तै खालको डेमोक्रेसी हुन्छ कि डेमोक्रेसीको नाममा त्यो अटोक्रेसी भन्नुहोस् अथवा मोबोक्रेसी भन्नुहोस् अथवा चाहिँ जे क्रेसी भने पनि हुन्छ, यसलाई कुनै पनि नाम दिनुहोस् तपाईँ होइन। अब यो बेलायतमा चाहिँ यो यसको चाहिँ खास चाहिँ त्यो यसको चाहिँ अर्ग्यानिक यो पार्लियामेन्ट्री सिस्टम त बेलायतको
मुमाराम सर, ठ्याक्कै नेपाललाई चाहिएको चाहिँ कस्तो किसिमको सिस्टम हो?
होइन, हामीलाई
के चाहिएको के हो, के खोजेको हो, अथवा चाहिँ यी व्यक्तिहरू सबै नालायक भइसके, साबित गरिसके, अब चाहिँ कुनै नयाँ सिराबाट चाहिँ फेरि मुलुकलाई अगाडि बढाउने?
होइन त्यो नयाँ सिरा भन्ने पनि काहीँ चाहिँ अब आकाशबाट चाहिँ बर्सिने होइन। यदि एउटा नयाँ नेतृत्वलाई ड्र्याग गरेर ल्याउन पनि लामो एउटा समय लाग्छ होइन नेतृत्वमा आउन। त्यो चाहिँ अहिलेका पार्टीको अर्को जेनेरेसनले त्यो सुरु नै गरेन। खास गरेर अहिलेका पार्टीहरू किन शक्तिशाली, त्यो अहिलेका पार्टी शक्तिशाली भएका हुन्, शक्तिशाली भएको भ्रम मात्रै छ कि किन शक्तिशाली, त्यो उनीहरू शक्तिशाली हुँदा बित्तिकै झन् कमजोर हुँदा रहेछन् भन्ने कुरा त ओलीको शासनकालले देखायो होइन। उनी शक्तिशाली भएर के भएर झन् निरङ्कुशता शक्तिशाली हुने, भ्रष्टाचार शक्तिशाली हुने, चाहिँ अवैधानिकता शक्तिशाली हुने होइन, अराजकता शक्तिशाली हुने भन्नाले शक्तिशाली त वास्तवमा चाहिँ हाम्रा नेपालका जुन चाहिँ राजनीतिले उत्पन्न गरेका समस्याहरू, मुलुकको चाहिँ गरिबी होइन, यी चिजहरू त्यो शक्तिशाली हुँदा यी चिज पो सम्बोधन हुनुपर्ने हो नि होइन।
देखियो
सेवा प्रवाह द्रुत हुने होइन, यी शक्तिशाली त भएनन्। त्यसैले शक्तिशाली दल किन चाहियो त? शक्तिशाली दलभन्दा त कमजोर दल हुँदा बरु फाइदा हुँदो रहेछ, धेरै अराजकता अलिक कम हुँदो रहेछ होइन, भ्रष्टाचार पनि अलिक कम हुँदो रहेछ दलहरू कमजोर हुँदा, शक्तिशाली हुँदा झन् बढी हुँदो रहेछ, किनभने अर्को त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको लागि अर्को शक्ति नहुँदो रहेछ। भन्दाखेरि हाम्रो दलहरूले जुन शक्ति आर्जन गरे नि त्यो गलत साधन र स्रोतबाट शक्ति आर्जन गरे। त्यो भनेको के हो भन्नुहुन्छ भने एउटा वर्चस्वशाली वर्गको जुन वर्गलाई राजनीतिमा ल्याउने हुन्न त्यो वर्गले शक्तिशाली बनाइदियो हेर्नुहोस् दलहरूलाई, जसले गर्दा के भयो भने हाम्रा चाहिँ अर्को पुस्ताले राजनीति गर्नका लागि जुन स्रोत र साधनहरू 46 सालपछि अपनाउनु पर्थ्यो ती स्रोत र साधनहरू अपनाएन।
पुरानै बाटो चाहिँ समाउनु पर्ने बाध्यता।
हो पुरानै साधनहरू होइन, पुरानोले चाहिँ खुँडा तरबार खुकुरी लिएर चाहिँ हिजो लडेको थियो, अर्कोले पनि त्यही खिया लागेको खुँडा तरबार खुकुरी मलाई चाहिन्छ भनेर सङ्गठनको स्रोतको साधन होइन, स्रोत र साधन त्यही पुरानो नै प्रयोग गर्यो कि जसले गर्दा पहिलो पुस्तालाई चाहिँ च्यालेन्ज गर्न उसले सक्दैन। जबसम्म पहिलो पुस्ता मर्दैन तबसम्म सक्दैन, किनभने तिनै साधनबाट नै उसले चाहिँ लडाइँ लड्दैछ। ती साधनहरू भनेको तपाईँ चाहिँ कर्मचारीका सङ्गठन, विद्यार्थीका सङ्गठन, मजदुरका सङ्गठन, इन्जिनियरका सङ्गठन होइन, डक्टरका सङ्गठन, पानी कुलाका सङ्गठन, अनि तपाईँ चाहिँ हरेक हरेक तबका अनि जातीय मोर्चा होइन
भन्नाले एउटा पुस्ताको अन्त्य नभएसम्म अब चाहिँ नयाँ नेपाल बन्छ भनेर कल्पना नगर्दा पनि हुन्छ।
हो त्यो साधन र बिल्कुलै त्यो साधन र स्रोतलाई होइन हाम्रो सोसाइटीले ड्र्याग गरेर लिडरहरू सोसाइटीले ड्र्याग गरेर ल्याउँछ कहिलेकाहीँ होइन। सोसाइटी चाहिँ त्यो उन्नत छ भने, नागरिक समाज र बौद्धिक जमात उन्नत छ भने त्यसले चाहिँ एउटा तहमा चाहिँ नेतृत्वलाई एक्सपोज गर्छ र सोसाइटीले नै फेरि अलिकति तानेर होइन अलिकति पुल गर्छ क्या नेतृत्वलाई। तर त्यो पुल गर्ने अघि हामीले यसबारेमा पर्याप्त छलफल गऱ्यौँ।
यहाँ त ड्र्याग जसले गर्छ ऊ नै उसको नै माथि चाहिँ देखिसक्यो, सर्फेसियली देखिसकेको छ।
हो उनै त्यहाँ गएर के भयो त भन्दाखेरि सोसाइटी चाहिँ इन्ट्याक्ट रहेर नेता बगेको छ भने सोसाइटीले तानेर नेता बचाउँछ होइन, अथवा चाहिँ त्यो मऱ्यो भने अर्को रिप्लेस गर्छ।
तर हाम्रो त के भयो भने नेताभन्दा चाँडै पहिला चाहिँ हाम्रो चाहिँ समाजको चाहिँ आफूलाई चाहिँ बौद्धिक वर्ग भन्ने, आफूलाई चाहिँ पढे लेखेको छु भन्ने वर्ग झन् चाँडै चाहिँ बग्छ हेर्नुहोस् होइन, झन् चाँडै बग्छ, झन् त्यो ठुलो स्वार्थमा बग्छ।
बौद्धिक वर्गले नै बिगारे भनेर भनौँ।
एकदम तपाईँ चाहिँ हेरिरहनु भएको छ नि अहिले चाहिँ हाम्रो पोलिसीमा एडभोकेसी गर्नेहरू होइन, जसले आफूलाई चाहिँ भयङ्कर चाहिँ नेपालको चाहिँ पोलिसीमा चाहिँ ठुलो दखल राख्छु भन्छन्, ती नेपालको चाहिँ हितमा त्यो पोलिसी एडभोकेसी गरिरहेछन्? म त त्यो देखाएको छैन हेर्नुहोस् होइन, म त त्यसप्रति आशावादी पनि छैन। त्यसमाले यो जसले चाहिँ यही देशलाई चाहिँ राम्रो बनाऊ भन्छ होइन, त्यो अहिले किन ब्याक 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 हुँदै गएको छ कि त्यो बोल्न छोडिसक्यो हेर्नुहोस्। त्यो जमात किन बोल्न छोडिसक्यो भन्दाखेरि यहाँ चाहिँ कुनै पनि ठाउँमा नेता मात्रै एक्सपोज हुँदाखेरि त्यो बोल्थ्यो, किनभने उसले बोलेको अर्कोले टिप्थ्यो कि। तर अब त त्यो टिप्दैन, अब यति स्वार्थी भइसकेको छ कि त्यो यति पोलराइज भइसकेको छ कि सब एक्सपोज भयो होइन।
यो तपाईँको कुरा सुन्ने हो भनेदेखि त अझै केही समय चाहिँ राम्रो छनक, राम्रो सङ्केत चाहिँ छ भनेर भन्न सक्ने, ढुक्क हुन सक्ने कन्डिसनै नभएको जस्तो भयो कि।
होइन, जहाँ अहिले नेताका तिनवटा नेपालका सबभन्दा ठुला पार्टी भने तिनवटा छ होइन अहिले, त्यसपछि अलिकति साना दुईवटा पार्टी छन्।
हो,
सबभन्दा ठुलो पार्टी भनेको नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमाले हो होइन।
एमाले हो।
अर्को एउटा भर्खर जन्मिया छ, अरू दुईवटा मधेसवादी पार्टी छन्, तिनको चाहिँ त्यति ठुलो चर्चा छैन अहिले होइन। यी तिनवटा पार्टीका तिनजना नेताहरू तपाईँले चाहिँ देखिरहनु भएको छ नि, उनका अभिव्यक्तिहरू देख्नु भएको छ, अझ दुईवटा पार्टीका त तपाईँले बेसरी देख्नु भएको छ होइन, दिनदिनै जुहारी छ।
एकदमै
अनि त्यसले कस्तो संस्कृति जगेर्ना गर्छ र त्यसका नेताहरूले एकअर्कालाई खुइल्याउन केही बाँकी राखेका छैनन्। एकले अर्कोलाई खुइल्याउँदाखेरि त सबै खुइलिएर गए हेर्नुहोस् होइन।
यिनीहरूबाट आशा गर्ने ठाउँै छैन है अब।
कसरी होइन, उहाँहरूले आफै नै यति एक्सपोज गरिदिनु भयो कि हामीलाई त त्यति कुरा धेरै थाहा थिएन हेर्नुहोस् होइन, हामीलाई थोरै कुरा थाहा थियो, तर उहाँहरूले आफै यति धेरै कुरा बताइदिनु भयो कि त्यो एक अर्काको गाँड कोराकोर गर्दा गर्दै हामीले थाहा नपाएका दर्जन, हामीले त 10% मात्रै थाहा पाएर रहेछौँ। जब उनीहरू चाहिँ आफै झगडा गर्न थाले हामीले बाँकी कुरा थाहा पायौँ हेर्नुहोस् होइन।
एकदमै
अझ पैसाका कुरा त आएको छैनन्, कसले कति पैसा बाँडे भन्ने पनि आउला, आशा गरौँ, किनभने उहाँहरूको झगडाको स्तर जुन तरिकाले गएको छ अर्को निर्वाचनसम्म त्यो पनि आउला, कहाँ कसले भ्रष्टाचार गरेको, कसले चाहिँ सुरुवात गरेको, त म भन्ने आउला।
एकदमै कता कता छेड हान्ने हिसाबले त आइ नै सकेका छन्।
हो हो
अब त्यो डाटा वाइज चाहिँ कहिले निकाल्छन् त भन्ने मात्रै कुरा छ,
हो हो। अब राज्यको कानुन कस्तो छ भन्ने त अहिले चाहिँ त्यो प्यान्डोरा पेपरबाटै तपाईँले थाहा पाइहाल्नुभयो होइन।
देखिहाल्यो।
कानुनमा चाहिँ कुन कुन छिद्रबाट कसरी चाहिँ नेपालको इकोनोमी बाहिर गइरहेछ र त्यसको ट्याक्स चाहिँ कसैले तिरेको छैन, यो त झन्पछि झन् गरिबी, झन् असमानता, झन् चाहिँ लुटपाट।
एकदमै
अब यहाँ बस्न सक्ने बाहेक अब नेताहरूले त आफ्नो चाहिँ चाँजो पाँचो गरे होलान् हेर्नु होइन।
एकदमै प्रधान न्यायाधीशको कुरा चाहिँ कोटामा चाहिँ मिसिन्छ, यस्तो किसिमको चाहिँ मुलुक भएर गएको छ।
हो हो हो,
थप यस विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। अब के सधैँ यस्तै हिसाबले चाहिँ अगाडि बढ्छ लगायतका कुरा अझै थुप्रै छन्, तर एकैछिनको ब्रेकपछि हामी फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
दर्शक पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि हामीले केही विश्लेषणात्मक ढङ्गबाट चाहिँ प्रस्तुत भएका थियौँ भनेदेखि अहिले पनि म त्यही नै विषयलाई चाहिँ अगाडि अघि जाँदा ब्रेकमा जानुभन्दा अगाडि तपाईँले नयाँ पुस्ताको कुरा गर्नुभयो, पुस्तान्तरणको कुरा पनि हुन्छ। अब 70 भनेर यतातिर चाहिँ एमाले पनि राखिसकेको अवस्था रहेको छ। यद्यपि प्रश्न चाहिँ के उठ्दो रहेछ भने नि, जेल खाएर आएका, त्यति बेला सङ्घर्ष गरेर आएका एउटा पुस्ताबाट त आश गर्न सकिएन भने यिनीहरूले त त्यो लिगेसी मेन्टेन गरेर मात्रै आउने हुन्, यिनीहरूसँग सोच पनि छैन, भिजन पनि छैन, त्यही कुवाको पानी खाएर आएका त हुन् नि नयाँ पुस्ता। यो नयाँ पुस्ताबाट आश के गर्ने? नयाँ फेसेस भनेर भन्यो, पुस्ता आफ्नो ठाउँमा होला तर नयाँ केही गर्छ भनेर अब कुनै बेला तपाईँ आफै पनि विवेकशील साझामा पनि भएको कारणले गर्दाखेरि उनीहरूबाट पनि एउटा किसिमको आश गरेका थिए, तर फेरि त्यही नेपाली जनताले हातमा लाग्यो शून्य भने जस्तै को त के त भन्ने प्रश्न चाहिँ यति बेला नेपाली जनताको मानसपटलमा चाहिँ घुमिरहेको छ कि।
होइन, त्यो पहिलो पुस्ता, पहिलो कुरा त के हो भने पुस्तान्तर भनेको यहाँ कसरी बुझिने गरेको छ भने पहिलो पुस्ताको चाहिँ मुख्य नेताले माला लगाएर आजदेखि तँ चाहिँ मेरो उत्तराधिकारी भइस् भनेर चाहिँ माला लगाइदिनेलाई पुस्तान्तरको रूपमा परिभाषित गर्न सुरु गरिएछ। नितान्त गलत हो त्यो। त्यो के हो भने पहिलो पुस्तालाई तपाईँले साङ्गठनिक र वैचारिक चुनौती दिनु पर्यो। साङ्गठनिक मैले यस कारणले भनेको छु कि अहिले सम्पूर्ण दलहरूका जति पनि चाहिँ उनीहरूका चाहिँ पेसागत र वर्गीय सङ्गठनहरू छन्, ती सङ्गठनहरू सुशासनका बाधक छन् र तिनी चाहिँ स्वच्छ राजनीतिका बाधक छन्, ती समाजका लागि बाधक छन्। र त्यस्ता प्रकारका चाहिँ बिचौलिया सङ्गठनहरू जसको अब चाहिँ त्यो हिजो एउटा सङ्घर्षको पिरियडमा त्यसले काम गर्यो होइन, त्यसले चाहिँ विभिन्न सबै चाहिँ निरङ्कुश तन्त्रको लागि उठ, होइन, पार्टीमाथि प्रतिबन्ध लागेको बेलामा सबैले पार्टीमाथिको प्रतिबन्धको विरोध गर भन्दाखेरि त्यसले काम गरेको थियो, होइन। तर अब हामीले चाहिँ ती कुराहरू त छैनन्। अब राज्यको संविधानले नै के व्यवस्था गरेको छ भने तपाईँको पेसागत हक हितको व्यवस्था गरिदिएको छ, तपाईँको ट्रेड युनियन अधिकारको रक्षा गरिदिएको छ।
गरेछ,
अब तपाईँको लागि चाहिँ फेरि पार्टीले चाहिँ यस्ता हतियारहरू बनाउने किन जरुरी भयो?
झुन्ड बनाइराख्नु जरुरी भएन।
हो, मैले दोष पुस्तान्तर भनेको के हो भने पार्टीको पहिलो पुस्ताले जुन गलत साधनहरूबाट शक्ति आर्जन गरेको छ त्यो शक्ति आर्जनमाथि हमला गर्नु पर्यो पहिला, र ती प्रकारका सम्पूर्ण चाहिँ जुन रेन्ट सिकर अर्गनाइजेसनहरू छन् त्यसको चाहिँ त्यसलाई डिजोल्भ गर्नु पर्यो, त्यसलाई विघटन गर्नु पर्यो। त्यस्ता खालका बिचौलिया सङ्गठनहरू जो सुशासनको लागि बाधक छन्, जो समाजको लागि बाधक छन्, जो आर्थिक समृद्धिको लागि बाधक छन्, ती कुराहरूमा हमला गर्यो भने पहिलो पुस्ता चाहिँ अर्को पुस्ता चाहिँ 5 वर्षपछि त्यो नेतृत्वमा आउँछ। किनभने पहिलो पुस्तालाई सङ्कट पैदा गर्छ क्या त्यसले, किनभने त्यसैमा टेकेर चाहिँ यो घरको जग जहाँ बनाएको छ नि, तपाईँले जगको चाहिँ सबभन्दा बलियो ढुङ्गा झिकिदिनु भयो भने त यो घर त ढल्छ।
ढल्छ
त्यसैले झन् चाहिँ उनीहरूले के गरे भने पहिलो पुस्तालाई झन् बलियो बनाइरहेछन् के, उनीहरूले त्यो जग ढल्न नदिने, अझ चाहिँ विद्यार्थी सङ्गठन बनाउने, अझ चाहिँ मजदुर सङ्गठनहरू बनाउने र नेपालको चाहिँ उत्पादनलाई नै चाहिँ रोक्ने, विद्यार्थी सङ्गठन बनाउने र प्राध्यापक सङ्गठन बनाएर अनि चाहिँ विश्वविद्यालयको पढाइलाई चाहिँ डामाडोल बनाइदिने र अनि आफ्नो भागबन्डामा चाहिँ प्राध्यापकहरू चाहिँ बनाउने, भागबन्डामा चाहिँ क्याम्पस चिफहरू बनाउने, होइन, रजिस्ट्रारहरू बनाउने, सबै भागबन्डामा छ।
एकदमै।
अनि त्यसलाई चाहिँ प्रश्रय दिनेको छ त भन्दाखेरि दोस्रो पुस्ताको सबभन्दा गए गुज्रेको विश्वविद्यालयमा नपढ्ने विद्यार्थी, स्कुलमा नपढाउने शिक्षा, कर्मचारीको सेवा नगर्ने त्यो कर्मचारी सबै राजनीतिक पार्टीको झन्डा बोकेर राजनीतिक पार्टीहरूबाट लाभ लिने र त्यसमा चाहिँ के गर्ने त भन्दा त ब्रोकरको काम गर्ने जुन गरिरहेछ नि,
यो अझै पनि नेपाली जनताको भविष्य चाहिँ चाहे पुस्तान्तरण होस् अथवा चाहिँ पुरानै पुस्ताले किन नचाहोस् अथवा त्यो सोचले नै किन नचलाओस् होइन, त्यो भनेको चाहिँ के कङ्ग्रेस, माओवादी र एमाले मात्रै हो?
हो त्यहाँनिर हो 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 होइन। अहिले तपाईँले हेर्नुभयो भने त्यो चाहिँ त्यो बहस जुन छ नि, त्यो बहसमा जाने अहिले त कस्ता आए राजनीतिमा पनि भन्नुहुन्छ भने राजनीतिबाट के फाइदा लिन सकिन्छ भन्ने मान्छे आए। हिजो चाहिँ के थियो भने अलिकति सङ्घर्ष गर्ने, आन्दोलन गर्ने लडाकु मान्छे आउँथ्यो पार्टीमा।
मिडियोकर।
अनि 46 सालपछि कस्तो मान्छे आउन थाल्यो त, एकदमै कहीँ पनि काम नगर्ने, काम नगरिकन पैसा लिने, किनभने नेताले त्यही सिकायो कि नेताको चलिराखेकै छ भनेपछि नेता भइयो भने त जहाँ पनि तर मार्न पाइन्छ, राज्य सत्ताको दोहनमा सम्मिलित हुन पाइन्छ भन्ने मान्छे राजनीतिमा आयो। हेर्नुहोस्, राजनीतिमा राम्रो मान्छे आउँदै आएन। किन आएन भन्दा आकल जुक्कल आए पनि त्यसले छोड्यो, किनभने त्यसले चाहिँ देख्यो त्यहाँ यस्तो प्रकारको राजनीतिमा टिक्न सक्दैन ऊ त, जो नैतिक
अब सधैँ यस्तै हो, तपाईँको कुरा सुन्ने हो भने त अझै पनि फ्रस्ट्रेसनै छ।
होइन, त्यो त फ्रस्ट्रेसनै छ।
अब के त के त के त अब
अझै त यत्तिकै रहे त हुन्थ्यो। म त तपाईँलाई यो भनिरहेको छु कि योभन्दा धेरै स्खलनमा गइसक्यो मुलुक। यो अहिले हामीले कुरा गरेको त के हो भने आजसम्मको, तर आज यिनले गरेको कर्मको फल त बल्ल 2-3 वर्षमा देखा पर्न थाल्छ होइन।
के हुन्छ अब मुलुकमा, कस्तो कस्तो परिस्थिति सृजना होला?
त्यस हुनाले चाहिँ के हो भने यो जुन ढङ्गले एउटा अराजकताको चाहिँ परिस्थिति भएको छ, जहाँ चाहिँ अलिकति पढे लेखेको मान्छे पनि यो मुलुकमा बस्न सक्दैन, अलिकति पैसा कमाएको मान्छे पनि यो मुलुकमा बस्न सक्दैन, लुटपाट हुन्छ। तपाईँ झन् पछि झन् बेरोजगार बढाइदिनु भएको छ, झन् पछि झन् व्यथिति बढाइदिनु भएको छ, झन् पछि झन् परिस्थितिलाई भयावह बनाइदिनु भएको छ, झन् पछि झन् लोकतान्त्रिक संस्थाहरूलाई नामेट बनाइदिनु भएको छ। त्यसैले हामीले त अब त त्यो समाजको चाहिँ चरित्रलाई नै जोगाउने ठाउँ छ होइन।
रोक्ने ठाउँ छैन है, रोक्ने ठाउँ छैन है। अब
रोक्ने ठाउँ भनेको अब नागरिक तहबाट हो होइन। त्यो नागरिक तह पनि यसरी चाहिँ विभाजित बनाइदिनु भयो कि यसरी विभाजित भयो, नेकपाको चाहिँ बहुमतको सरकार भए यता तपाईँले हेर्नुभयो भने त्यो झन् पछि झन् झन् पछि झन् सबै चिज एक्सपोज भएर गयो
आशा गर्ने ठाउँ छ अथवा छैन?
होइन। आशा गर्ने ठाउँ भनेको अब के हो भन्नुहुन्छ भने यो नेतृत्व बाहेक होइन, राजनीतिक दलभन्दा बाहिर पनि ठुलो जमात छ। त्यो जमातलाई चाहिँ अब एउटा त्यो जमातलाई सबभन्दा पहिला के हो भने हाम्रो चाहिँ समाजलाई पहिला स्खलित हुन नदिउँ, कमसेकम त्यो समाज चाहिँ त्यहाँ टिक्यो भने त्यहाँको बौद्धिक वर्ग होला, त्यहाँको अन्टरप्रेनरसिपको होला, कुनै इनोभेसन गर्ने मान्छेहरू होला, त्यो राम्रो मान्छेहरूको चाहिँ अन्तर्क्रियाले त्यो समाजलाई चाहिँ बचाउने एउटा प्रक्रिया चाहिँ अगाडि गयो भने मात्रै यसले चाहिँ केही राजनीतिक नेतालाई पनि त्यसले त ड्र्याग गर्छ नि त होइन। सबै नेताहरू सबै खराब त छैनन् र ती नेताहरूबाट चाहिँ हामीले चाहिँ अहिलेका बलिया पार्टीका नेताहरूबाट नै त्यसलाई चाहिँ चाँडो गर्न सकिन्छ।
एकदमै हुन्छ। मुमाराम सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टोरीमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।